मैले छोराले बनाएको घर छोड्नु नसकेर बसेको छु। आज आउँछन् कि भोलि आउँछन् कि छोरा।
उहाँ आदरणीय आमा मलाई भेट्न हाम्रो अफिस भरतपुर 24 कोटी आइपुग्नु भएको छ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
सुभद्रा पाण्डे। सुभद्रा पाण्डे।
सुभद्रा पाण्डे।
हजुर।
आमाको घर?
घर शङ्खदेव।
भनेको यता
शङ्खदेव नवलपरासी हुम्सेकोट गाउँपालिका।
हुप्सीकोट।
हजुर।
हुप्सीकोट गाउँपालिका पर्यो।
गाउँपालिका, हुम्सेकोट गाउँपालिका नम्बर 4 हो क्या।
4, ठिक छ। छोराको नाम के थियो आमा?
तीर्थराज वगेर तीर्थ तीर्थ भनेर बोलाइन्छ, तीर्थराज पाण्डे।
तीर्थराज पाण्डे।
हजुर।
हराएको कति सालदेखि?
57 सालमा हिँडेको। 57 साल फागुन 25 गते हो कि कति गते हिँडेको। गएर सिङ्गापुर गएर अहिले पैसा पनि पठाएको, अब त्यहाँबाट केही सम्पर्क केही भएन। हेराउन जाँदाखेरि यहाँ आउँछ छोरो भन्ने, अब म छोरो आउँछ भन्दै त्यही घर बसिरहेको छु। छोराले बनाएको पुरानो घर। भाइ बुहारी कौसतीमा पसल गरेर बसेछन्, ठुलो छोराहरू इन्डियातिरै छन्। मैले छोराले बनाएको घर छोड्नु नसकेर बसेको छु। आज आउँछन् कि भोलि आउँछन् कि छोरा। छोरा राति आएदेखि कसले खानु देला भनेर मैले त्यही पुरानो घर कुरेर बसेको छु। त्यही पनि हजुरको उसमा आधार मानेर त्यहाँ हेरेको हेरेँ, त्यही मोबाइलमा हेर्दाखेरि यहाँ त्यही पनि झिकाइदिनु सक्नुहुन्छ कि भनेर योपालि
तीर्थराज हराउँदा कति वर्षको हुनुहुन्थ्यो उहाँ?
वर्ष पनि मैले जान्दिनँ।
साल कति सालको? 30 सालको जन्म हो।
30 साल साउन 16 गतेको।
भनेपछि 50 वर्षको पुग्नुभयो।
अहिले कति भयो?
50 वर्ष पुग्नुभयो, पुरा भइसक्नुभयो। बिहा भएको थियो कि नै? थिएन।
सिङ्गापुरबाट आउनु जाने गरेको। अब घर आउँदाखेरि भाइको बिहा भयो मङ्सिरमा, पुसमा फागुन आएको थियो के अरे। भाइको दाइको भाइको बहिनीको सबैको बिहा भएछ आमा, म अभागी रहेछु भनेर त्यति गुनासो गरेको थिएँ। त्यहाँबाट त्यहीँ फेरि जान्छु भन्दाखेरि अहिले जाने होइन बाबु, नजाऊ भनेको। म त जाने हो भनेर त मैले कपडा किनेर राखेको छु आमा, म त जान्छु फेरि आउँछु भनेर गएको, गएपछि गएको गई, केही सम्पर्क छैन। कति खोजेँ, कति ठाउँ हेराउन गएँ, मामा आफ्नै मामाले हेराउनुहुन्छ, आउनै पर्ने हो के अरे, भान्जीको त्यस्तो नआउने जस्तो त छैन भन्नु।
बुवा हुनुहुन्न?
बुवा हुनुहुन्न।
बुवा बित्नुभयो पहिले कि पछि?
बा बित्नाको बा अहिले 9-10 वर्ष भयो बा बितेको।
10 वर्ष भयो।
हजुर।
बुवाको शुभ नाम के थियो?
बाबाको डोलराज पाण्डे।
डोलराज पाण्डे। भनेपछि बुवाको कर्म पनि उहाँले पुरा गर्न पाउनु भएको छैन।
पाएको छैन।
के भन्न चाहनुहुन्छ आमा छोरालाई, तीर्थराजलाई?
अरू के भन्ने हो नि, अब छोरो आइदेओस्, जहाँ भयो नि जसरी बसेको भए पनि छोरो आइदेऊन्। मैले त्यही छोरो देख्न खिड्की छ सब मेरो त्यही। मैले अरू के भनौँ त, अब दाइका परिवार इन्डियातिर छन्, भाइका परिवार बजार कौशली बजार आएर पसल गरेर बसेका छन्। मैले घर छोड्न नसक्दा एक्लै बसेको छु।
त्यो छोरा आउँछ कि भनेर?
छोरो आउँछ कि राति आउँछ कि छोरो आमा भन्दै बोलाउन आउँछ कि भनेर के भनौँ, छोरो आइदिउन् जसरी भए पनि, जहाँ भयो भने जस्तो उसमा बसेको भए पनि छोरो आओस् भन्ने त्यति हो मलाई। योपालि छोराको देख्न पाएदेखि छोरालाई देखेर मर्न पाए हुन्थ्यो भन्ने त्यति छ, अरू के भनौँ त।
पहिलेदेखि हुप्सीकोटै हो बसाइ हजुरको? हुप्सीकोटै हो आमा बसाइ?
पहिले अब ठाउँ ठाउँमा सरुवा भइयो के अरे।
हजुर हजुर हजुर।
अहिले हिँडेको त्यहीँबाट हो।
म आग्रह गर्न चाहन्छु, तीर्थराज पाण्डे सम्पर्कविहीन भएको यतिका वर्ष हो, 50-51 वर्षको पुग्नु हो। 51 वर्षको एउटा बुझ्ने मान्छे आज यतिका वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। आज आमाका आँखाभरि बगिरहेका ती आँसु सन्तानप्रतिको प्रेमको आँसु हो। आज बुवा गुमाउनु हो, अरू छोराछोरी पनि नभएका होइनन्, सबैको माया प्रेम त पाइ नै राख्नु भएको छ, तर पनि जो छैन, जो हराएको छ, त्यसैको बढी यादले आमा बाबालाई सताउने गर्छ। यो सबैको सन्दर्भमा उही नै हो। भएकाहरूको माया नलाग्ने होइन, लाग्छ, तर नभएकाको यादले झन् सताउने गर्छ। म आग्रह गर्छु तीर्थराज दाई, तपाईँ एउटा बुझ्ने मान्छे, बेलैमा विदेशिएको मान्छे, सम्पन्न देशमा पुगेर केही प्रयास गर्दै गरेको मान्छे, तपाईँ घर फर्किन जरुरी छ, घर आउन जरुरी छ। कुनै अवस्थामा हुनुहुन्छ, वैवाहिक जीवन गाँच्नुभयो, हरेक पाटाबाट पनि जीवनको एउटा उमेरको बढाइसँगै केही न केही आफ्ना उद्देश्यहरू प्राप्तिको यात्रालाई नयाँ उचाइमा पुर्याउनु नै पर्छ। त्यो सन्दर्भमा वैवाहिक जीवन, अनेक अनेक खालका जीवनका यात्राहरूमा जोडिने यी कुराहरूले तपाईँलाई यदि आउन अप्ठ्यारो भइरहेको हो भने पनि अप्ठ्यारो मान्नु परेन। आमा पर्खिरहनु भएको छ, तपाईँ आउने आशले एक्लै त्यो घर कुरेर बस्नु भएको छ। सम्झिनुहोस् त, एउटा आमा, अरू घर पनि छन्, छोराहरू छन्, जान त सक्नुहुन्छ, तर पनि त्यही घर कुरेर त्यही छोरा राति आउँछ कि दिउँसो आउँछ कि भनेर पर्खेर बस्नु भएको छ। आमालाई नरहौँ, आमा बालाई नरहौँ, परिवारका सदस्यलाई नरहौँ, कसैले कसैलाई नरहौँ। इज्जत प्रतिष्ठा भन्ने चिज बारम्बार आउँदैन, समाजले हेर्ने दृष्टिकोण बारम्बार फर्केर आउँदैन। आज एकचोटि हामीले कमी कमी गर्न सक्छौँ, तर पटक पटक हामीले आफूलाई पनि चिन्न जरुरी छ। म आग्रह गर्छु, यदि हजुर कुनै प्रसङ्गले हिँड्नु हो, केही कुराले चित्त बुझेन, केही कुराले चित्त दुखेको छ भने पनि अब फर्किनुहोस्, केही बिग्रिएको छैन। जे नहुनु थियो भइ त गइसक्यो, समय फर्केर आउँदैन, तपाईँको त्यो उमेर अब फर्केर आउँदैन, तपाईँ आफै 50-51 को लाग्न थाल्नुभयो। त्यसकारण अब हजुरले पनि घर खोज्ने बेला भएको छ र वृद्ध भएकी आमाले पनि छोरा खोज्ने अवस्था भएको छ। आमा छोराको मिलन होस्, अन्य दाजुभाइसँग छिटै भेट होस्। परिवार भन्ने चिज, दाजुभाइ भन्ने चिज बेग्लै चिज हो मिल्नेहरूका लागि, नमिल्नेहरूका लागि त जे होला, तर मिल्नेहरूका लागि दाजुभाइ सर्वोपरि हो, सर्वस्व हो। त्यसकारण दाजुभाइले पनि पर्खिनु भएको छ, सबै आफ्ना आफन्तले पर्खिनु भएको छ। जहाँ हुनुहुन्छ तीर्थराज पाण्डे दाई, यदि सिङ्गापुरमा हुनुहुन्छ अथवा जुनसुकै देशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ छिटै घर सम्झेर, आफूलाई जन्म दिने आफ्नो भगवान रूपी आमा सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। यो मेसेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।